मैले त काटीकुटी सन्नी लियोन जस्तो केटी पो पटाएको छु है।
ए त्यो भैँसीको जस्तो जिरो फिगरवाला।
थाहा पाएन, भैँसीको फिगर होइन, बफेलो फिगरवाला हो।
देखिस् 1400को जुत्ताको कमाल। छालाको बुट, छालाको बुट।
लात्ताले पो हान्दो रहेछ, आफू केटी पटाउनु सक्दैन अनि।
केटी पटाउनको लागि चिरिक चाहिँदैन, एउटा चिज भए पुग्छ।
ओइ के
यी 1400को बुट लगाएपछि केटी त ठाउँको ठाउँ पट्टिन्छ।
यस्तो थोत्रे जुत्ताले केटी पट्टिन्छ? म जस्तो ह्यान्डसम हुनु पऱ्यो नि, ह्यान्डसम। ल कसरी पटाउँछस्, पटाएर देखाउँछस्?
ह्यान्डसम भएर मात्र हुन्छ, केटी पटाउनको लागि कला चाहिन्छ, कला।
कला, आहा कला कला। ओइ तँसँग कला छ भनेको होइन, दुईटा केटीलाई पटाएर देखाउँछ सक्छस्?
के कस्ता कस्ता केटीहरू त ठाउँका ठाउँ पछाडि। अब हेर,
तँलाई त हेर्दा पनि हेरेन।
मेन ट्रिक अझै बाँकी छ। हेर अब मन परेछ कि के 100%। अब फर्केर हेर्छ मलाई। हेर अब मेन कला त बाँकी छ। ओइ केटी भनेर भन्थ्यो है,
ओइ केटी भनेर बोलाउने को हो?
हामीले त होइन है, है है उसले मात्रै पो है।
तिमीहरूलाई बाटोमा बसेर केटी जिस्काउनु लाज लाग्दैन?
होइन होइन, उसको 1400को छालाको बुट अनि किन नहेरिदिएको त?
ए तिमीहरूको 1400को बुट हेर्नुपर्ने मैले?
हो हो हो। नभए बुढीले मारेर गए त कहाँ गए साइजाले आमालाई। ओए किन नाचेको छिटो आइज न उठाया।
यो छालाको बुट त खतरा रहेछ, खतरा। केटी मात्रै ठाउँको ठाउँ अहिले तँलाई नि ठाउँको ठाउँ पाऱ्यो नि है। देखिस् त छालाको बुटको कमाल।
हेर केटा, अब जिन्दगीमा कहिले केटी जिस्काइन्न।
देखि छैन त केटा, जुत्ताको कमाल बाटोमा सुत्नु पऱ्यो कि परेन?